झुक्किएर पनि भुलेर पनि नगर्नुहोला शनिबारको दिनमा यी कामहरू। दुर्भाग्य र शनिको दशा र तपाईको जेल, कोर्ट, कचहरी, मुद्दा, मामिलामा पर्न सक्नुहुनेछ। र यस्ता केही कामहरू गर्नुहोस् जसले तपाईको भाग्य र भविष्य, सन्तानको, परिवारको या तपाईको करियरको लागि सफलता प्रदान गर्नेछ। यस्तो अत्यन्तै महत्त्वपूर्ण भिडियोहरू मैले आज लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। र शनिबारमा के गर्ने र शनिबारको दिनमा के नगर्ने, यी 5 काम भुलेर पनि नगर्नुहोला। 12 काम अत्यन्तै महत्त्वपूर्ण छन् शनिबारको दिनमा। यदि आफ्नो किस्मत सुतेको छ, काम बनेको छैन, काम ढिलो भएको छ, हरेक क्षेत्रमा बाधा मात्रै छन्, जब तपाईको 99% काम हुन लायो भन्दा भन्दै कामहरू रोकिरहेछ, त्यस्तो अवस्थामा पनि तपाईको लागि यो महत्त्वपूर्ण भविष्यवाणी मैले आज लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट र फलो गरिदिनु होला। शनिबारको दिनमा गर्न नहुने कामहरू के हुन् यसको बारेमा चर्चा गरौँ। 5 काम गर्न नहुने र 12वटा यस्ता उपाय छन् जो परिवारकै भाग्य खोलिदिन्छ, हजुरको पनि भाग्य खोलिदिन्छ भनेर मैले लिइसकेको छु। र कुनै पनि व्यक्तिको लागि है, बालदेखि बच्चासँगको र वृद्ध अवस्थासम्मका व्यक्तिहरूका लागि लिइसकेको छु। शनिबारको दिन शनिदेवको दिन हो। प्राकृतिक कठिन दिन मानिन्छ यसलाई। यो दिन कर्मदाता शनिदेव र समस्याबाट मुक्तिदाता भगवान भैरवजीलाई समर्पण दिन हो। र ज्योतिषीय शास्त्र लाल किताब अनुसार शनिबारको दिनमा हामीले धेरै कुराहरू गर्नु हुँदैन। यदि गरियो भने हामीलाई शनिले दण्ड दिन्छन्। शनि कर्मदाता ग्रह भएका कारणले जेल, कोर्ट, कचहरी, मुद्दा, मामिला, रोग, ऋण, अशुभ, झुटा आरोपहरू कई प्रकारका समस्या हुन्छन्। किनकि तपाईँ नित्य कर्म, सत्कर्म आदि गरेर अगाडि बढ्नुहुन्छ भने सफलता मिल्छ। र शनिबारको दिनमा यी 5 गल्ती गर्नुभयो भने तपाईँ अत्यन्त समस्यामा पर्न सक्नुहुन्छ। र यदि यी 12 उपाय तपाईँले यसमध्ये एउटा पनि उपाय गर्नुभयो भने तपाईँको सुतेको भाग्यको ताला खोलिनेछ, अवश्य पनि खोलिनेछ, 100मा 100%। यसैका बारेमा मैले आज भिडियो लिइसकेको छु। पहिला त तपाईँले गर्नै पर्ने 12वटा उपायहरू के के हुन्। शनिबारको दिनमा तपाईँले निधारमा विशेष गरेर विभूतिको तिलकहरू लगाउने, थोरै चन्दनको टीका लगाउने, या तपाईँले विभूतिमा थोरै जसले पनि यदि कसैको समस्या छ, काम बनेको छैन, काम रोकिएको छ भने तपाईँले विभूतिमा थोरै चन्दन मिसाएर टीका लगाउनुहोस्। भैरव महाराजजीको पूजा गर्नुहोस्। यो दिनमा सम्भव भए मन्दिर गएर मदिरा चढाइदिनुहोस्, या तपाईँले यो दिनमा हनुमान चालिसाको पाठ आफ्नै घरमा बसेर दियो बालेर शुद्ध पवित्र मनले तपाईँले पाठ गर्नुहोस्। पिपलको रुखको छेउछाउमा, पिपलको रुखको फेदामुनि तपाईँले पितृको लागि, आफ्नो कामनाको लागि गएर, शनिदेवको लागि गएर दियो बालिदिनुहोस्, जसले तपाईँका पितृहरू पनि प्रसन्न हुन्छन्, नराम्रो दोषहरू मुक्त हुन्छ। पिपलको रुखमा गएर जल चढाउनाले, त्यहाँ गएर तिलको बत्ती बाल्नाले, तोरीको तेलको बत्ती बाल्दिनाले लगातार जसले यो शनिबारसम्म गर्छ, तपाईँको 11 शनिबार गर्छ भने उसलाई शनि अडैया, प्रेतबाधा, नराम्रो शक्ति, कुनै काम बनेको छैन, रोकिएका छन्, यी सबै समस्याबाट मुक्ति पाउँछ। र रातिको समयमा तपाईँले एउटा अनारको कलम लिने, अनारको कलमले भोजपत्रमा ओम ह्रीम लेखेर पूजा गर्ने ठाउँमा राखिदिनाले ज्ञान, बुद्धि, विद्या र को वृद्धि हुनेछ, सफलता प्राप्ति हुनेछ। अनि शनिबारकै दिनमा जो व्यक्तिले छाया दान गरिदिन्छ उसलाई चाहिँ कुनै पनि प्रकारको समस्या आउँदैन, जस्तै अकाल मृत्यु, दुर्घटना, रोग, ऋण, शत्रु आदि चाहिँ कसैलाई पनि लाग्दैनन्, झुटा आरोप लाग्दैनन्। एउटा फलामको कटौरीमा तपाईँले तोरीको तेल भर्नुहोला, त्यसमा चाहिँ आफ्नो फेस पूर्ण रूपमा देखियोस्, त्यसलाई चाहिँ तपाईँले फेस देखिसकेपछि कुनै मन्दिरमा लगेर या शनिको मन्दिरमा लगेर त्यसलाई दान गरिदिनुहोस्। एकदमै अचुक उपाय हो। कुनै पनि जनावरहरू, पशु पन्छीहरू आदिको बारेमा तपाईँले शनिबारको दिनमा यदि सेवा गर्नुभयो भने, जस्तै गाईलाई रोटी खुवाउनु, कागलाई रोटी खुवाउनु, कालो कुकुरलाई रोटी खुवाउनु, चराचुरुङ्गीहरूलाई अन्न खुवाउने, यो शनिबार कसैले यो कर्म गर्छ भने उसका जीवनमा अकाल मृत्यु, दुर्घटना, काम नबन्नु, पैसाको समस्या, रोगको समस्या, ग्रहको दोषहरू, प्रेतबाधाहरू, कसैका टुनामुनाहरू, जादुटोनाहरूबाट मुक्ति निश्चित रूपमा पाउनुहुनेछ। 100मा 100% पाउनुहुनेछ। गरेर तपाईँले 7 दिन मात्र गरेर हेर्नुहोस्, दैनिक रूपमा यो गर्नुहोस्, तपाईँको भाग्य या 7, 5 या शनिबार तपाईँले 3 शनिबार गर्नुभयो भने तपाईँको त्यहाँ पूर्ण रूपमा रिजल्ट देख्न सक्नुहुन्छ। अर्को कुरा, यही शनिबारका दिनहरूमा जो व्यक्तिले जस्ता अन्ध व्यक्तिहरू, अशक्त व्यक्तिहरू, सफाई कर्मचारी व्यक्तिहरू, गरिब दुखी व्यक्तिहरूलाई यदि तपाईँले तिनीहरूलाई पैसा होइन, जस्तै तपाईले जुत्ता, चप्पल, कपडा, आफ्नो योग्यता अनुसार भोजन यदि गराइदिनुहुन्छ भने यो सबभन्दा ठुलो राहु, केतु, शनि, भूत, प्रेत, बाधा आदि जति पनि समस्या छन् त्यसबाट मुक्ति पाउँछ। कई प्रकारको समस्याहरूबाट तपाईले मुक्ति पाउनुहुन्छ। यसै दिन शनिबारकै दिनमा जो व्यक्तिले अन्नदान गरिब दुखीलाई गर्छ या तेलबाट बनेका खानेकुराहरू खुवाउँछ या शनिदेव प्रसन्न हुनुहुन्छ। यो दिनमा जस्तै तपाईले व्यापारीहरूका लागि तेल, पेट्रोल, कोइला, काठ, सिमेन्ट आदि खरिद गर्नको लागि दिन राम्रो रहन्छ है। अनि अर्को कुरा चाहिँ जस्तै तपाईको लागि यस दिन भवन निर्माण गर्न, सुरु गर्न, अन्य कुनै पनि कार्यको लागि पनि शुभ दिन छ है। दक्षिण दिशा पश्चिम दिशाको यात्रामा गर्नु अत्यन्त राम्रो हुन्छ यो दिनमा। अनि कई प्रकारका बाधा मुक्तिका लागि अनुष्ठान शुभ समय आफ्नो उचाइको बराबरको एउटा रेशमी धागो तपाईले लिएर आफ्नो नापेर तपाईले बरको रुख या पातमा वरिपरि बेरिदिनु भयो भने हरेक व्यक्तिका मनोकामनाहरू, इच्छाहरू पूर्ण हुन्छन् या बगिरहेको पानीमा त्यसलाई बगाइदिनुहोस्, फ्याँक्नुहोस् र त्यसले चाहिँ तपाईमाथि भएको नकारात्मक ऊर्जाहरू जान्छ। अनि अर्को कुरा चाहिँ तपाईको नबनेको कामहरू बन्छ। यदि सङ्कल्प गरेर यदि वर माग्नुहुन्छ भने त जुन कामको लागि गर्नुहुन्छ त्यो काम अझै छिटो पूर्ण हुन्छ। यही दिनमा जसले कमिलालाई पिठो खुवाउँछ आटामा चिनी मिक्स गरेर, उसको त सौभाग्य नै पूर्णै रूपमा वृद्धि हुन्छ भनेर बताइएको छ है। र मादक पदार्थ सबैभन्दा गर्न नहुने कामहरू यो दिनमा शनिबारको दिनमा कुनैले पनि आफ्नो परिवारको, बच्चाको, सन्तानको यदि भाग्य चाहनुहुन्छ भने भोक लागेको व्यक्तिलाई भोजन गराउनु है। शनिबारको दिनमा गर्न नहुने कामहरूको बारेमा मैले तपाईलाई बताउँछु। सबैभन्दा पहिला मादक पदार्थ सेवन नगर्नु, मांस मदिरा सेवन नगर्नु, यी रक्सी पिउनु सबैभन्दा खतरनाक शनि बिगार्नु हो। शनिको दशा आफूलाई लगाउनु, झुटा आरोप आफूलाई लगाउनु हो र यसले खुसी, शान्ति र समृद्धिलाई नष्ट गर्छ शनिबारको दिनमा। र शनिबारको दिनमा आफ्नो खानामा थोरै तेल पनि कति नमिसाउनुहोस्, घिउबाट बनाउनुहोस् भनेर बताइएको छ, किनकि फाइदाजनक हुन्छ, शनिको प्रभावहरू रहँदैन। किनकि अझ विशेष गरेर तोरीको तेलबाट कहिल्यै पनि खाना नपकाउनु शनिबारको दिनमा भनेर भनिएको छ। विदाई जस्तै ज्वाइँ छोरी शनिबारको दिनमा ससुरालको घरमा पठाउनु हुँदैन भनेर बताइएको छ है। जस्तै ज्वाइँलाई कन्याको घरमा विशेष गरेर ससुराल पक्षमा नपठाउनु भनेर भनिएको छ। शास्त्र अनुसार यो काम नगर्नु। किनमेल गर्दा सावधानी अपनाउनु पर्ने यस दिनमा तेल, काठ, नुन, कोइला फलामका सामानहरू नकिन्नुहोस् भन्छ है। यसो गर्दा तपाईको काममा अप्रियसित बाधा कठिनहरू आउन सक्छन् यदि किन्दाखेरि। र दिशात्मक समस्या शनिबार पूर्व र उत्तर दिशाको यात्रा भुलेर पनि नगर्नु। यात्रा गर्दै हुनुहुन्छ भने तपाईको लागि गर्न हुँदैन भनेर बताइएको छ भने यस्ता कुराले चाहिँ तपाईको लागि जस्तै शारीरिक सम्बन्ध, मांस मदिरा, लसुन प्याज, अरूलाई गाली गर्नु, पिट्नु, नराम्रो वचन गर्नु, स्त्रीलाई गलत दृष्टिहरू राख्नु या अन्य पुरुषहरूलाई गलत दृष्टि राख्नु, यसमा अलिकति उत्तेजित हुनु, यो समय चाहिँ तपाईको लागि एकदमै नराम्रो मान्छ शनिबारको दिनमा। शनिबारको दिनमा दण्डको दिन मात्र नभई शनि क्षमाको दिन हो। बिहिबार जस्तै यस दिन पनि जानाजानी वा अन्जानमा भएका गरिएका पापहरूको लागि भगवानसँग क्षमा माग्नु नै शुभ फलको प्राप्ति हुनेछ भनेर बताइन्छ। यी कार्यहरू गर्दाखेरि तपाईको लागि भाग्य चम्कन्छ, परिवारको भाग्य चम्कन्छ। भिडियो कस्तो लाग्छ, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव म भन्दै बिदा चाहन्छु र अर्को भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु। अहिले
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।